Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
पाथीभरा केबलकार विवाद संवादबाट समाधान गर्न सुझाव। मन्त्रीस्तरीय वार्ता समिति गठन गर्न सांसदहरूको माग। तनाव बढेपछि फुङलिङ र काफ्लेपाटी क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा। प्रादेशिक संरचना थपघट हुन सक्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति मुख्यमन्त्रीहरूको आपत्ति। संघले नै प्रदेशलाई कमजोर बनाएको आरोप। नेतृत्वको चिन्तनमै समस्या रहेको विज्ञको टिप्पणी। बिमा भुक्तानी विवादले नागरिक मारमा पर्दा अस्पतालहरु पनि अन्योलमा। स्वास्थ्य बिमा बोर्डले सेवा प्रदायकहरुकै 16 अर्ब तिर्न बाँकी, रकम तिर्न नसक्ने स्वास्थ्य मन्त्रीको भनाइप्रति बिमा बोर्डको असन्तुष्टि। इजरायलद्वारा 600 भन्दा बढी प्यालेस्टाइनी कैदीको रिहाई अनिश्चितकालसम्म स्थगन। बन्धक हस्तान्तरण सम्मानजनक नभएको जिकिर। इजरायलले युद्धविराम उल्लङ्घन गरेको हमासको आरोप। र नेपाल र म्यानमार अपराजित रहँदै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा लीग चरणको अन्तिम खेलमा 2-2 को बराबरी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। ताप्लेजुङको मुकुमलुङ क्षेत्रको संस्कृति संरक्षण र केबलकार निर्माणको विषय झन चर्किँदै जाँदा सडकदेखि सदनसम्म शान्तिपूर्ण संवादबाट समाधान खोज्नुपर्ने माग बढ्दै गएको छ। फुङलिङ र काफ्लेपाटी क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा चलिरहेको छ भने प्रदेश र संघमा जनप्रतिनिधिले शान्तिपूर्ण समाधानको बाटो खोज्न दुवै पक्षलाई सुझाव दिएका छन्। कोशी प्रदेश सभाका सदस्यले ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार बनाउने विषयलाई सरकारले नै विवादित बनाएको आरोप लगाएका छन्। शान्तिपूर्ण समाधानको उपाय खोज्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। सरकार नागरिकको सुरक्षामा चुकेको भन्दै विपक्षी दलका प्रदेशसभा सदस्यहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्।
नागरिकप्रति राज्य जिम्मेवार हुन सकेन। राज्य सत्ता सरकारले नागरिकको आवाजलाई बलपूर्वक हात हतियार, बन्दुक, गोली र बारुदले जवाब दिँदै राज्य शक्तिको दुरुपयोग गरेकोले नेपाल सरकार गृहमन्त्रीले नैतिकताको आधारले चाहिँ अविलम्ब राजीनामा दिनुपर्दछ।
सरकारले निजी क्षेत्रको एकजना व्यापारीलाई केबल कार निर्माण गर्ने अनुमति दिएर निर्माण प्रक्रिया सँगसँगै ताप्लेजुङ र सिङ्गो खास गरेर मुकुलमुङ क्षेत्र अहिले अशान्त छ र खास गरेर विगत आजभन्दा 2 दिन अगाडि ठुला ठुला भिडन्तहरू खास गरेर आन्दोलनकारी र राज्य पक्षबाट प्रहरी प्रशासन बिचमा भइराखेको छ। दुई पक्ष नै घाइते भएका छन्। म सर्वप्रथम सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु। र सवाल अब अशान्त भएको त्यो क्षेत्रलाई कसरी शान्त बनाउने हो, त्यसमा धेरै ठुलो कुरो होइन। जम्माजम्मी केबल कार बनाउने कुराले त्यो क्षेत्र अशान्त भएको हो। अहिले केबल कार नबनाउने अर्थात् रोक्ने मात्रै कुरा गर्ने बित्तिकै त्यो क्षेत्र स्वतः शान्त भएर गइहाल्छ।
सत्तापक्षका सदस्यले पनि केबलकार निर्माणको विषय र आन्दोलनको वार्ताद्वारा समस्याको समाधान खोज्न र मन्त्री स्तरीय वार्ता टोली बनाउन सरकारलाई आग्रह गरेका छन्।
प्रदेश सरकारले केही समय अगाडि वार्ता समिति तपाईँको चाहिँ बनाएको छ भन्ने हामीले बुझेका छौँ र त्यो वार्ता कहाँ पुगेको छ, त्यो वार्ता तपाईँको चाहिँ प्रदेश सरकारले यो अहिले पाथीभरा मुकुरम यो केबल कार सम्बन्धीको धारणा के हो र तुरुन्त यसको विषयमा प्रदेश सरकारले धारणा बनाओस् र सङ्घीय सरकारलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई मन्त्रीस्तरीय वार्ता तपाईँको चाहिँ समिति बनाएर तुरुन्त यो समस्याको समाधान वार्ता मार्फत टुन्याउनका लागि म हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु।
यसैबीच नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले पनि विवाद समाधानका लागि मन्त्रीस्तरीय वार्ता समिति गठन गर्न माग गरेको छ। कोशी प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेमाङले आज विज्ञप्ति जारी गर्दै केबलकार निर्माणको विरोधमा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा दर्जनौं घाइते भएको अवस्थालाई मध्यनजर गर्दै मन्त्रीस्तरीय वार्ता समिति बनाउन माग गर्नुभएको हो। माओवादीले आन्दोलनकारी पक्षलाई पनि आन्दोलन स्थगित गरी वार्तामा आउन आग्रह गरेको छ।
ताप्लेजुङको पाथीभरा मुकुमुलुम क्षेत्रमा आजभन्दा ठिक एक महिना अगाडि माघ 11 गते आन्दोलन भएको थियो। त्यस क्षेत्रमा केबल कार निर्माण गर्ने र नगर्ने पक्षबीच जुन झडप भएको थियो त्यसको ठिक एक महिना हुँदासम्म सरकारले एउटा ठोस निष्कर्ष निकाल्न सकेको छैन। हुन त माघ 22 गते एउटा वार्ता भएको थियो जसमा एक ढङ्गको एउटा निष्कर्षमा पुगिएको भनिएको थियो, तर त्यसलाई गम्भीरतापूर्वक दुवै पक्षले नलिँदाखेरि अथवा त्यो सहमतिलाई कार्यान्वयनमा नलैजाँदाखेरि अथवा सहमति कार्यान्वयन नहुँदाखेरि आज अझै पनि अशान्ति भइरहेको छ त्यो क्षेत्रमा। ताप्लेजुङ विवादको विषय सङ्घीय संसदमा पनि उठेको छ। विपक्षी दलका सांसदहरूले पाथीभरा केबल कारसँग सम्बन्धित विवाद समाधान गर्न सरकारलाई गम्भीर हुन आग्रह गरेका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष माओवादी केन्द्र, रासोपा र राप्रपाका सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले अहिले के कारणले विवाद भइरहेको छ, निकास दिन किन नसकेको र भाइ भाइ लडाउने गरी किन अगाडि बढेको भन्ने प्रश्न गरेका छन्।
वार्ताद्वारा हल गरियोस् भन्ने म माग राख्न चाहन्छु। यो दमनको बाटोबाट यो सम्भावना छैन। दमनबाट सरकारले कहिले पनि जित्न सक्दैन जनतालाई।
त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्।
पाथीभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि?
सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ऐन कानुनको व्यवस्था अनुसार नै केबल कार निर्माणका निम्ति कानुन अनुसार अनुमति दिएको बताउनुभयो। उहाँले कानुन अनुसार अघि बढेको कामलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
ताप्लेजुङमा केही समयदेखि केबल कार निर्माणको विषयलाई लिएर विभिन्न समूहले पक्ष र विपक्षमा प्रदर्शन गरिरहेका छन्। केबल कार निर्माण सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले आज बिहानदेखि अनिश्चितकालका लागि सदरमुकाम फुङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माद्वारा जारी निषेधाज्ञामा आज बिहान 5 बजेदेखि 5 जनाभन्दा बढी भेला हुन नपाउने, सभा जुलुस घेराउ गर्न नपाउने उल्लेख छ। काफ्लेपाटी क्षेत्रमा काफ्लेपाटीदेखि बलुडाँडा र केबल कार स्टेसन क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सदरमुकाम फुङलिङमा हिजो बेलुकी प्रहरी र आन्दोलनकारी बीच पटक पटक झडप भएको थियो। आन्दोलनकारीतर्फ घाइते भएका 3 जनालाई धरानको घोपा पुर्याइएको र 9 जनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको आन्दोलनरत समूहका अगुवा कीर्तिमान मादेनले जानकारी दिनुभयो। यता प्रहरीतर्फ भने 9 जना घाइते भएको र उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सम्पत्ति शुद्धिकरणको नकारात्मक सूची ग्रे लिस्टबाट बाहिर निस्कन नेपालले के गर्नु पर्ला? ए कानुनको प्रभावकारी कार्यान्वयन, बी राजनीतिक प्रतिबद्धता, सी भ्रष्टाचारमाथि कडा निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनको प्रभावकारी कार्यान्वयनमा 27%, बी राजनीतिक प्रतिबद्धतामा मात्र 8% र सी भ्रष्टाचारमाथि कडा निगरानीमा मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
ताप्लेजुङमा जारी केबल कार निर्माण सम्बन्धी विवाद समाधानका विकल्प के हुन सक्छन्? ए जायज मार्ग सम्बोधन, बी समुदाय मैत्री विकास, सी कानुनको पालना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। केबल कार निर्माणको विवादले अशान्त बनेको ताप्लेजुङ सदरमुकाम फुङलिङ र पाथीभराको काफ्लेपाटी क्षेत्रमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको छ। समस्याको समाधानको लागि स्थानीय प्रशासनले थप कस्तो पहल गरिरहेको छ त? यसै विषयमा कुराकानी गर्न ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। यो ताप्लेजुङ सदरमुकाममा हिजो साँझ जुन अशान्ति देखियो नि, यो घटना एकाएक कसरी भयो?
धन्यवाद। हिजोको घटना एकाएक भन्दा पनि विगतका लामो समयदेखिको केबल कार निर्माण गर्न पर्छ भन्ने र गर्न हुँदैन भन्ने ए दुईटा फरक धारणा, एउटै विषयका अलग अलग धारणा भइसकेको अवस्थामा हुन्न भन्ने समूहहरूले लामो समयदेखि खास गरी चाहिँ यहाँको फुङलिङ बजार क्षेत्र र माथिल्लो क्षेत्र काफ्लेपाटी र बलुडाँडामा लामो समयदेखि त्यही खालको चाहिँ क्रियाकलापहरू, विरोधी क्रियाकलापहरू, विरोधका स्वरहरू अगाडि ल्याइरहेको र पछिल्लो समयमा केन्द्रीय तहका विभिन्न पार्टीका, दलका र पहिचान पक्षधर नेतृत्वहरूले समेत यो आन्दोलनमा थप आफ्नो चाहिँ ऐक्यबद्धता जनाउँदै चाहिँ ठुलो मासहरू जम्मा गरेर नगर क्षेत्रमा चाहिँ प्रदर्शन गर्ने नै शक्ति प्रदर्शन गर्ने किसिमले तयारी भएको र त्यही शक्ति सहित नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो लगायतको स्थानीय नेतृत्व सहितको टिम विभिन्न कार्यक्रम सकेर हिजो सदरमुकाममा आउँदै गर्दै गर्दा बेलुका आउँदै गर्दा उहाँहरूलाई थुप्रै केही रिस्कहरू महसुस गर्नुभयो। त्यो रिस्क महसुस गरिसकेपछि सुरक्षा थ्रेट महसुस गर्नुभयो। त्यो थ्रेटको जानकारी हामीले पाइसकेपछि सुरक्षा समिति र यहाँको सुरक्षा निकायले त्यो कुरामा कन्भिन्स भएर उहाँलाई सुरक्षित किसिमबाट बजारमा यहाँको चाहिँ सदरमुकाममा ल्याइसकेर राखिसकेपछि उहाँहरू फरक खालको कार्यक्रम योजनामा हुनुहुँदो रहेछ। स्थानीय प्रशासनलाई समेत जानकारी दिएर गर्नुपर्ने कार्यक्रम जानकारी नदिइकन एक ठाउँमा गर्ने भनिएको कार्यक्रम अर्को ठाउँमा, शान्तिपूर्ण र्याली गर्ने भनिएको अवस्थामा मसाल जुलुस, राँके जुलुस गर्ने कार्यक्रम तय भयो र त्यो राँके जुलुस गर्दै स्थानीय प्रशासनले शान्तिपूर्वक हुने कार्यक्रमलाई सुरक्षा दिने क्रममा क्रमशः सँगसँगै नेपाल प्रहरीबाट र सुरक्षा भनेको सशस्त्र प्रहरी बल नेपालको सुरक्षा
सिडिओ साहब, हिजोको जुन जुलुस थियो त्यो जुलुसका केही दृश्यहरू अहिले सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ कि आगोका जुन लप्काहरू मानिसहरूका नागरिकका घरहरूमा फैलिएका यस्ता दृश्यहरू पूर्व तयारी थिएन तपाईँहरूको?
तयारी थियौँ। त्यही तयारी उहाँहरूले त्यो फरक खालको कार्यक्रम गर्न नपाउनु होला, नगर्नु होला भन्ने चाहिँ अपेक्षा थियो र त्यो अनुसार हामीले उहाँहरूलाई सोधेका पनि थियौँ, त्यो तपाईँहरूको कार्यक्रम के छ भन्दै गर्दा तपाईँहरूले यो चाहिँ मसाल जुलुस गर्ने कार्यक्रमहरू गर्न लाग्नु भएको छ कि भनेर भन्दा छैन त्यस्तो भन्ने खालको जानकारी दिनुभएको थियो। म आफैले पनि हिजो त्यो आन्दोलनमा लागिरहेको पहिचानवादी मोर्चाको चाहिँ केन्द्रीय सदस्य असिम पालुङ्गा र हाम्रो जिल्ला स्तरको सुरक्षा निकाय भनेको प्रहरी नायब उपरीक्षकले पनि र सशस्त्र प्रहरी नायब उपरीक्षकले पनि अलग अलग व्यक्तिहरूसँग सम्पर्क गरेर खगेन्द्र फेम्बो र कीर्तिमान महादेवजीसँग सम्पर्क गरेर यो विषयमा हाम्रो कार्यक्रम छैन, हामी रोक्छौँ भनेर भनिसकेको अवस्थामा उहाँहरूले आगोको लप्कासहित मसाल जुलुस गर्नुभयो र वीरेन्द्र चोकमा, स्थानीय वीरेन्द्र चोकमा जहाँ साँगुरो बजार छ त्यो बजारमा आगोको लप्का सहित उहाँहरूले चाहिँ त्यो र्याली गरिसकेपछि हाम्रो प्रशासन असाध्यै उच्च सतर्कताका साथ निगरानी गरिरहेको भएको भएर सम्भाव्य ठुलो दुर्घटनाबाट रोक्न सफल भयो।
सिडिओ साहब, अब आज बिहान 5 बजेबाट तपाईँहरूले अनिश्चितकालीन निषेधाज्ञा जारी गरिसक्नु भएको छ।
त्यहाँ नजिकै
तपाईँहरूले अब केन्द्रमा कस्तो रिपोर्टिङ पठाउनु भएको छ? त्यो स्थानको समस्या समाधान गर्नको लागि, त्यहाँ शान्ति स्थापना गर्नको लागि जुन झडपहरू भइरहेको छ त्यसलाई चाहिँ निस्तेज पार्नको लागि तपाईँहरूको रणनीति र अबको तपाईँहरूको योजना के छ?
स्थानीय प्रशासनको योजना भनेको जनताको जीवधन र स्वतन्त्रताको सुरक्षा गर्ने हो।
त्यो दिशामा हामी निरन्तर क्रियाशील हुने हो। हामीले गर्ने भनेको केबल कार बनाउने वा नबनाउने भन्ने विषयमा हाम्रो चाहिँ अन्य कुनै पनि भूमिका रहँदैन। जहाँसम्म चाहिँ यो रोक्ने भन्ने सवाल छ, यो रोक्ने सवालमा या त कम्पनी आफूले निर्णय गर्नु पर्यो अथवा चाहिँ यसको चाहिँ इजाजतको विषयमा पुनः रिथिङ्क हुन पर्यो। यहाँ स्थानीय स्तरमा यो वा ऊ सुझाव हामीले दिने विषय भन्दा पनि यो विवादको चाहिँ अवस्था यस्तो छ भनेर रिपोर्टिङ गर्ने अवस्था, दैनिक क्रियाकलापको रिपोर्टिङ गर्ने अवस्था हाम्रो रहेको छ। स्थानीय स्तरमा चाहिँ भएका गतिविधिहरूको नियमित हामीले जाहेरी गर्ने गर्छौँ, तर हामीले चाहिँ हाम्रो चाहिँ स्थानीय प्रशासनको दायित्व सुरक्षा केन्द्रित भएको हुनाले हामी चाहिँ समर्थन र विरोधमा हुने कुनै पनि खालका गलत हरकतहरूले चाहिँ यहाँको स्थानीय शान्ति सुरक्षालाई असर नगरोस् भनेर निरन्तर रूपमा हामी क्रियाशील छौँ। त्यसलाई रोक्नको लागि गर्नेतर्फ लाग्छौँ।
हस्, धन्यवाद, धन्यवाद यहाँको यो संवेगलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा। र ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माण गर्ने नगर्ने पक्षबीचमा अहिले झडप हुँदाखेरि त्यो क्षेत्र अशान्त भएको छ र त्यहाँको शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने बारेमा हामीले प्रमुख जिल्ला अधिकारी सिडिओसँग कुराकानी गऱ्यौँ। बाँकी समाचार। सङ्घले समयमा कानुन नबनाइदिँदा प्रदेश प्रभावकारी हुन नसकेको भन्दै अनेक प्रश्नहरू उठिरहेका छन्। नागरिकमा पनि प्रदेशप्रति असन्तुष्टि छ। खास गरी प्रदेश मुलुकका लागि खर्चिलो भएको टिप्पणी गर्ने गरिएको छ। यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशकै संख्या हेरफेर हुन सक्ने अभिव्यक्ति दिनुभएको छ। त्यति मात्र होइन, सङ्घीयता विगतमा आफ्नो माग नभएको बताउनुभएका उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने र त्यसो भयो भने पनि सामान्य मान्नुपर्ने धारणा राख्नुभयो। मुलुकका कार्यकारी प्रधानमन्त्रीले नै दिएको यो अभिव्यक्तिले सङ्घीयता र वर्तमान लोकतान्त्रिक प्रणालीप्रति सरकारकै प्रतिबद्धतामा शङ्का उब्जिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको गुनासो छ, सङ्घीय सरकारले प्रदेशलाई बेवास्ता गर्यो, सङ्घकै कारण कानुन निर्माणदेखि विकास निर्माणका काम गर्न सकिएन, न अधिकार दिइयो न बजेट नै।
कतिपय कानुनहरू सङ्घीय सरकार मार्फत बन्नुपर्ने कानुनहरू नबनेका कारणले कति धेरै कामहरूलाई प्रभाव पारेको छ र कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिराखेको अवस्था छैन।
कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले कान्तिपुर टेलिभिजनको मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा भन्नुभएको छ, 7 वर्षसम्ममा प्रदेशले कानुन पाएन, जनशक्ति केन्द्रमै भर पर्नुपर्ने अवस्था छ, बजेट पर्याप्त छैन, भएको पनि कानुन र कर्मचारी नहुँदा खर्च गर्न सकिएको छैन, हाम्रो योग्यतामाथि प्रश्न उठ्न थालेको छ।
आज 7 वर्ष पुगिसक्दा समेत पनि हामीले पाउनुपर्ने मूलभूत कानुनहरू पनि हामीले प्राप्त गर्ने कुरा चाहिँ कठिनाइको विषय बनिरहेको एउटा अवस्था छ। सङ्घीय संरचनामा जाँदा जाँदै पनि के हो त भन्दाखेरि जनशक्ति केन्द्रमा नै हामीले भर पर्नुपर्ने एउटा परिस्थिति निर्माण भएको एउटा अवस्था छ। कानुन र जनशक्ति पर्याप्त नहुँदा हाम्रो योग्यतामाथि, बजेट खर्च गर्ने योग्यतामाथि प्रदेश सरकारमाथि प्रश्न चिन्ह खडा गरिरहेको एउटा अवस्था छ।
मधेस सरकारले हालसम्म 65वटा कानुन त बनाइसकेको छ, जसमा निजामती, प्रहरी र अनुसन्धान ब्युरो जस्ता ऐन पनि छन्, तर सङ्घले यी कानुन नबनाइदिँदा कार्यान्वयनमा आएको छैन। साझा अधिकारका शिक्षा भूमि जस्ता 11वटा ऐनको मस्यौदा तयार अवस्थामा रहे पनि मधेस सरकारले विधेयक अघि बढाएको छैन। प्रदेश र स्थानीय तहहरू अधिकार, बजेट र समन्वय नपाएर छटपटाइरहेका बेला प्रधानमन्त्रीले भने प्रदेश सरकारका लागि निराशाजनक अभिव्यक्ति दिनुभएको छ। शनिबारको एक कार्यक्रममा उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीका संरचनागत पक्षहरूमा बढी सुधार आवश्यक रहेको जिकिर गर्दै प्रदेशको संख्या थपघट हुन सक्ने कुरा गर्नुभयो।
लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ।
तर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे भन्नुहुन्छ, कुनै एक पार्टीले थेग्न सकिएन भन्दैमा सङ्घीयता तलमाथि हुँदैन।
सङ्घीयता थेग्न सकिएन भनेर अहिले एउटा पार्टीले भनेर भएन नि, कुनै एउटा दलले भनेर भएन। किनकि सङ्घीयतामा हिजो इच्छा नहुने दलहरूले पनि यो संविधान बनाउँदाखेरि त गएको हो नि त। त्यसैले अब इच्छा छैन मेरो भनेर त्यो सङ्घीयता हटाउन सकिँदैन।
आवश्यक ऐन कानुन निर्माण गर्दै प्रदेशलाई बलियो बनाउनु पर्ने बेलामा मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुलाई जानकारहरूले भने अस्वाभाविक मानेका छन्।
समस्या प्रदेशको सङ्ख्याले सिर्जना गरेको होइन। समस्या सिर्जना भनेको हाम्रो सुशासनको अभाव, पारदर्शिताको अभाव, सर्भिस डेलिभरीमा भएको समस्या, जटिलता इत्यादि कारणले हाम्रो जुन विकासले गति लिनुपर्ने हो त्यो नभएको अवस्था हो।
सङ्घीयतालाई सशक्त बनाउनका लागि बजेटको कार्यान्वयन र अन्य अङ्गहरूलाई क्रियाशील बनाउने ठाउँमा झन विवादित हुने र तरङ्गित हुने खालका अभिव्यक्ति आउनु दुखद कुरा हो।
यसबाट रिजल्ट नै नआउने स्थिति देखियो भने त्यसपछि सोच्ने कुरा अहिले हुनसक्छ, तर अहिले नै यो संरचनाहरू थपघट गर्ने कुरा चाहिँ छिटो हुन्छ कि भन्ने लाग्छ।
7 महिना अघि 7 बुँदे सहमतिका आधारमा गठबन्धन बनाउँदा दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका थिए। यो 7 महिनामा कार्यदल समेत बनाउन नसकेका सत्तारूढ दलले कुन कुन विषयमा संविधान संशोधन गर्ने खुलाएका छैनन्। तर प्रधानमन्त्रीले नै संघीयता र प्रदेश संरचना विरुद्ध हुने गरी निष्फिक्री बोलेर हिँड्दा अर्को सहयात्री दल नेपाली कङ्ग्रेस समेत मौन छ। यसले दुई ठूला दल संघीयता र प्रदेश संरचना फेरबदल गर्न सहमत भएको शङ्का गर्ने ठाउँ उब्जिएको छ।
सङ्घीयतालाई कामै गर्न दिएको छैन, सब केन्द्रीकृत छ व्यवस्था सबै। अनि तल अनि त्यस पछाडि पो कुरा आउँछ 7वटा गर्ने कि 10वटा गर्ने कि 5वटा गर्ने भन्ने कुरा। तर उहाँले अलिकति अनुत्तरदायी ढङ्गले बोले जस्तो लाग्छ मलाई। ओलीजीले उहाँले म सङ्घीयताको पक्षमा थिइनँ भन्ने उहाँको अधिकार छ, तर लोक अहिले देशको प्रधानमन्त्री भएर संविधान लागू गर्ने व्यक्तिले त्यसो भन्नु चाहिँ गैर जिम्मेवारपूर्ण कुरा हो।
त्यहाँ फ्रस्ट्रेसन छ भनेपछि एउटा फेस सेभिङको हिसाबले क्या 84मा जाँदै गर्दाखेरि डेलिभरी लिएर चाहिँ नजाने, तर व्यवस्थामा छेडखानी गरेर चाहिँ गयो भने मान्छेको ध्यान अर्कोतिर मोड्न सकिन्छ कि भन्ने हिसाबको पनि एउटा सङ्केत हो कि जस्तो लाग्छ।
पछिल्ला गतिविधिले सरकार संघीयताप्रति प्रतिबद्ध नभएको प्रश्न देखिन्छ। अधिकतम बजेट सँगमै राख्ने, 1 लाखसम्मका योजना पनि सङ्घीय मन्त्रालयबाटै हेर्नेदेखि आवश्यक कानुन नबनाइदिएर प्रदेशको हात खुट्टा बाँध्ने काम भएको छ। राजनीतिक हस्तक्षेप मार्फत प्रदेशलाई अस्थिर बनाउने, संविधान कार्यान्वयनमा प्रतिबद्ध नहुने अनि दोष जति प्रदेशलाई थुपार्ने प्रवृत्तिले सङ्घीयताको कार्यान्वयन कसरी सफल हुन सक्ला र? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा बापतको बक्यौता अस्पताललाई तिर्न नसक्ने बताएपछि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिरहेका स्वास्थ्य संस्था अन्यलमा परेका छन्। बीमाको रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने घोषणा गर्नुभएका मन्त्री पौडेलले बीमाको सुधार गर्न सुधार समिति नै बनाउनु भएको थियो भने समितिले प्रतिवेदन नै बुझाइसकेको छ। तर बक्यौता तिर्न नसक्ने मन्त्रीको अभिव्यक्तिले बीमामा सुधार होइन, झन अन्यलको स्थिति सिर्जना गरेको छ। सरकारले नै भुक्तानी नदिँदा समस्या सिर्जना भएको बोर्ड अधिकारीहरूको भनाइ छ।
स्वास्थ्य बिमा बोर्डले सेवा प्रदायक संस्थाहरूको 16 अर्ब तिर्न बाँकी छ। बोर्डले समयमा भुक्तानी नदिँदा अस्पतालहरूमा बिमा सेवा प्रभावित हुन थालेको छ, जसको प्रत्यक्ष मारमा नागरिकहरू नै परेका छन्। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पतालको बक्यौता तिर्न नसकिने अभिव्यक्ति दिएपछि अन्यल सिर्जना गरेको छ। बोर्डका अधिकारीहरू सरकारले नै भुक्तानी नदिँदा समस्या सिर्जना भएको उल्लेख गर्दै मन्त्रीले पैसा तिर्दिन भन्दैमा उम्कन नमिल्ने बताउँछन्। उनीहरूका अनुसार सरकारले राष्ट्रिय सेवक, वैदेशिक रोजगारीमा गएका कामदारका परिवारसहित सबै नागरिकलाई बिमामा आबद्ध गर्न नसक्दा समस्या देखिएको हो। त्यसमाथि सरकारले बेहोर्दै आएको अति अशक्त, अपाङ्गता, HIV भएकाहरू, 70 वर्ष कटेका व्यक्ति तथा महिला स्वयंसेविकाहरूको योगदान बापतको रकम पनि बोर्डलाई 2 वर्षदेखि भुक्तानी गरेको छैन।
मन्त्रीले भनेर हुन्छ, यो राज्यले तिर्ने पैसा हो नि त। राज्यले बोलिसकेपछि मन्त्रीले यो भन्यो ऊ भन्यो भन्ने सवाल होइन। बरु हामीले के गर्न सकिन्छ भने अब कति छ तिर्नुपर्ने त्यसको सबै गएर के भन्छ यो जुन उसको पैसाको सुनिश्चितता, रकम सुनिश्चितता गरिसकेपछि उहाँहरूलाई बिमाको जुन अहिलेसम्मको हामीले प्रयोग गरेका छौँ, हामीले जुन तिर्नुपर्ने छ त्यो पैसा तिर्नुपर्छ होइन, तिर्नुपर्छ। किनभने राज्यले त उहाँहरूसँगबाट सेवा किनिसक्यो भने स्वास्थ्यमा त्यस्तो कुरा हुँदैन। स्वास्थ्य सेवा भनेको जनताको भनौँ न एउटा राज्यले गर्ने एउटा आफ्नो दायित्वभित्रको कुरा हो। त्यो दायित्वभित्रको कुरा गरेको कुरामा होला अहिले बजेट भनौँ न केही समस्या परेर केही समय नदिने अर्कै कुरा हो, नत्र नदिने भन्ने हुँदैन, दिनुपर्छ। त्यो सेवा गराइ सेवा दिए बापत त पाउन नै पर्छ नि।
सरकार बिमा सुधार गर्ने बाटोमै थियो। डाक्टर शम्भु आचार्यको नेतृत्वमा बनाइएको कार्यदलले प्रतिवेदन समेत बुझाइसकेको छ। स्वास्थ्य मन्त्रीले नै बिमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने बताउँदै आइरहनु भएको थियो। तर मन्त्रीले नै केही दिन अघि एक कार्यक्रममा अस्पतालहरूलाई तिर्नुपर्ने बक्यौता तिर्न नसकिने भनेर भनिदिनुभयो।
अब भुक्तानी हुँदैन। सुन्नुहोस्,
भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ।
2072 सालमा सुरु भएको स्वास्थ्य बिमा अहिले 77 जिल्लामै पुगिसकेको छ। देशैभरिका 48 निजीसहित 484 स्वास्थ्य संस्थाहरू बिमामा आबद्ध छन्। बोर्डका अनुसार गत असारसम्मको केही रकम बाँकी भए पनि त्यसपछिको कुनै पनि रकम स्वास्थ्य संस्थाहरूले पाउन सकेका छैनन्। भुक्तानी नपाउँदा दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बिमा बापतको 11 करोडको भुक्तानी अनिश्चित भएको भन्दै गत शुक्रबार विज्ञप्ति नै जारी गरेर सेवा कटौती गरेको घोषणा गर्यो। मन्त्रालयको आश्वासनपछि प्रतिष्ठानले फेरि सेवा सुरु गरेको त छ, तर कहिले पाउँछ अनिश्चित छ।
दैनिक रूपमा चाहिँ सेवाग्राहीलाई औषधि र अन्य चाहिँ सामग्रीहरू वितरण गर्नुपर्ने, तर अब बिमाको समयमा भुक्तानी नभएपछि हामी चाहिँ प्रतिष्ठान चाहिँ ठुलो ऋणमा चाहिँ पर्न गयो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र होइन, भुक्तानी नपाएकाले उपचार सेवा नै प्रभावित हुने अवस्था आउन थालेको गुनासो अन्य स्वास्थ्य संस्थाहरूको पनि छ।
अब हामीले सोच्दै गर्दाखेरि हामीले चाहिँ अब अहिलेसम्म त बन्द भएको छैन, बिमाको कुनै चाहिँ सेवा सुविधाहरू हामीले चाहिँ कुनै बन्द चाहिँ गरेका छैनौँ। तर अब त्यस्तो हुने भन्ने चाहिँ अब चाहिँ उताबाट भुक्तानी नआउने भन्ने जस्तो कुरा भएको छ। त्यो कारणले हामी चाहिँ बन्द गर्नुपर्ने अवस्था चाहिँ हामी सोच्दैछौँ।
अब त्यो पैसै नआउने अनि भुक्तानी नदिने अनि गत वर्षको भुक्तानी फेरि सारेर यो वर्षमा चाहिँ दिनुपर्ने अवस्थाहरू सिर्जना भएको हुन्छ। अनि त्यसपछि अडिट गर्दाखेरि किन यो किन त्यो किन भनेकै हुन्छ। अनि औषधि दिने मान्छेले, सप्लाई गर्ने मान्छेले, हाम्रो रिएजेन्ट दिने मान्छेले, एक्सरेको फिल्म दिने मान्छेले, सिटी स्क्यानको तलब खुवाउनु पर्ने हुन्छ हामीले, तिनीहरूको पनि त अलिकति गाह्रै भएको हुन्छ।
सरकारले स्वास्थ्य बिमा बोर्डलाई वर्षेनी 7.5 अर्ब दिने गरेको छ भने बिमितबाट 3 देखि 4 अर्ब उठ्ने गरेको छ। त्यो रकम पनि पुरानो रकम तिर्दैमा सकिने बोर्ड बताउँछ, जबकि वार्षिक 13 अर्बभन्दा बढी रकम स्वास्थ्य बिमामा खर्च हुने गरेको बोर्डको तथ्याङ्क छ। जानकारहरू भने सरकारले ऐन अनुसार काम गर्न सके र स्वास्थ्य बिमा सुधार कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न सके मात्र पनि बिमामा देखिएको समस्या समाधान हुँदै जाने बताउँछन्।
जुन यो बिमा ऐन छ पहिलेको, त्यसलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ। र सो जुन अहिले हालसालै डाक्टर शम्भु आचार्यको नेतृत्वमा एउटा आयोग बनेको थियो, उसले गरेको चाहिँ रिकमेन्डेसन के के हो त, त्यसमा चाहिँ बृहत छलफल गरेर चाहिँ त्यसलाई लागू गर्नुपर्छ।
नागरिकले 3500 रुपियाँको बिमा गर्दा 1 लाख रुपियाँ बराबरको उपचार सेवा पाउँछन्, तर बिमा बापतको सेवा तथा औषधिका लागि सधैँ हैरानी खेप्नु परेको छ। सरकारले एकातिर स्वास्थ्य बिमा प्रोत्साहनको नीति लिने, अर्कोतिर जिम्मेवार मन्त्रीले नै अन्यल सिर्जना हुने गरी अभिव्यक्ति दिनु ठिक होइन।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमा किन आवश्यक छ?
स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ अब निःशुल्क चाहिँ हाम्रो औषधि पाइन्छ।
थोरै रकममा आफ्नो औषधि उपचारहरू गर्न सकिने भएकोले गर्दाखेरि हामीलाई स्वास्थ्य बिमा चाहिँ एकदम आवश्यक छ।
औषधि उपचारका सन्दर्भमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
ठुलो पैसा उपचारको लागि निकाल्न नसकेको अवस्थामा बिमाले चाहिँ भर्ती गर्छ। त्यसैले त्यो एउटा ठुलो आर्थिक सुरक्षा पनि र स्वास्थ्य सुरक्षा पनि हो।
पैसाले किन्न हुने औषधिहरू पनि बिमाको कारणले गर्दा त्यो चाहिँ हामीले निःशुल्क किन्न सक्छौँ।
गरिबहरूले पनि सबै स्वास्थ्य उपचारहरू पाउँछन्। सरकारले जसमा 80% दिइरहेको छ, हामीले 20% मात्र त्यसमा लगानी गर्नु पर्यो।
औषधि दिन्थ्यो अनि त्यो के के भन्छ अरे माने एक्सरे गर्थ्यो।
बिमा भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब बिरामीलाई आफ्नो होइन स्वास्थ्यप्रति चाहिँ एउटा त एकदम जनचेतना पनि बढ्छ र बढेको पनि छ।
बिरामीहरू चाहिँ बिमाको सुविधा भएपछि चाहिँ आफ्नो स्वास्थ्यप्रति अलिक सचेत चाहिँ अलिक बढी हुनुभएको जस्तो चाहिँ हामीलाई फिल भइरहेछ।
स्वास्थ्य बिमाले गर्दा चाहिँ जनतालाई धेरै आर्थिक भार चाहिँ कम भएको छ।
सस्तो सुलभमा चाहिँ क्वालिटीको एउटा गुणस्तरको चाहिँ स्वास्थ्य मिल्ने भएको कारणले गर्दाखेरि स्वास्थ्य बिमा जरुरत पनि छ।
स्वास्थ्य बिमा कार्ड लिएर गइसकेपछि टिकट काट्नदेखि लिएर गएर होइन सामान्य रोगको औषधिको लागि पनि फ्री पाइन्छ।
औषधि किन्नलाई 3-4 हजार खर्च हुन्थ्यो भनेदेखि अहिले स्वास्थ्य बिमाले चाहिँ हामीलाई धेरै ठुलो काम गरिराखेको छ।
स्वास्थ्य बिमालाई राम्रोसँग प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकियो भने आम मान्छेले पैसाको अभावको कारणले गर्दा स्वास्थ्य सेवा उपभोग गर्न नपाउने जुन कुरा छ त्यसको अन्त्य हुन्छ।
ब्रेकपछि पुनः स्वागत छ। विश्वविद्यालयमा पढाइ हुने कानुन संकायको पाठ्यक्रमको मापदण्ड नेपाल कानुन व्यवसायी परिषदले निर्धारण गर्ने विधेयक अघि बढाइएपछि विरोध र आलोचना बढ्दै गएको छ। पाठ्यक्रम मापदण्डको जिम्मा कानुन व्यवसायी परिषदले दिने र नमाने कारवाही हुने व्यवस्था सहितको विधेयक राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा अघि बढेको हो। तर निष्प्रभावी बनेको आरोप खेपिरहेको परिषदलाई पाठ्यक्रम बनाउन दिँदा थप राजनीति हुने र प्राज्ञिक गुणस्तर नै खस्किने भन्दै विश्वविद्यालयहरूले स्वीकार्न नसकिने भनेका छन्।
नेपाल कानुन व्यवसाय परिषद अर्थात् बार काउन्सिलले तोकेका विषय, अवधि र व्यवहारिक तथा कानुनी शिक्षाको मापदण्ड कानुन पढाउने विश्वविद्यालयहरूले मान्नुपर्ने व्यवस्थासहितको नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट अघि बढाइएको छ। समितिले अन्तिम रूप दिन लागेको विधेयकमा बार काउन्सिलले तोकेको विषय, शैक्षिक अवधि र अन्य मापदण्ड नमान्ने विश्वविद्यालयका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी नै नगराउने व्यवस्था उल्लेख छ। विधेयकमा विश्वविद्यालयको कानुनी शिक्षाको मापदण्ड तय गर्ने अधिकार बार काउन्सिलमा रहने र पालना नगरे कारवाही हुने प्रस्ताव गरिएको छ। परिषदले शैक्षिक संस्थाको समन्वय र परामर्शमा आवश्यक मापदण्ड निर्धारण गर्ने र त्यसको जानकारी सम्बन्धित शैक्षिक संस्थालाई दिनुपर्ने प्रस्तावको विश्वविद्यालयहरूले भने आपत्ति जनाएका छन्। विश्वविद्यालयले वकिल बनाउनकै लागि मात्रै कानुनी शिक्षा अध्यापन नगराउने र पाठ्यक्रम निर्धारणको अधिकार विश्वविद्यालयबाट खोस्ने कानुन स्वीकार्न नसकिने प्राज्ञहरू बताउँछन्। पेसागत परिषदले प्राज्ञिक संस्थामाथि पाठ्यक्रम थोपर्न नमिल्ने र पाठ्यक्रम तथा पाठ्य अवधि तोक्ने अधिकार खोस्ने कानुन बन्नु अन्तर्राष्ट्रिय मान्यता विपरीत हुने दावी विश्वविद्यालयहरूको छ।
कुनै अन्य निकायले निर्धारण गरेका पाठ्यक्रमहरू मात्रै पढाएर प्रमाणपत्र जारी गर्ने जुनसुकै निकायहरू छन् तिनीहरू विश्वविद्यालयको मापदण्डभित्र पर्न सक्दैनन्। जहाँसम्म कुनै व्यावसायिक नियमन गर्ने निकायले त्यो व्यवसायसँग सम्बन्धित विषयमा पाठ्यक्रम निर्धारण गर्दा विश्वविद्यालयहरूलाई निर्देशन गर्न सक्छ कि सक्दैन भन्ने कुरा प्रष्ट रूपमा भन्दा निर्देशन गर्न सक्दैन।
यसमा हाम्रो सहमति छैन र यो आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। यो हामी जस्ता विश्वविद्यालयहरूको ऐन अन्तर्गत स्थापना भएका अटोनोमस युनिभर्सिटीहरूको पाठ्यक्रम निर्धारण गर्न पाउने सर्वाधिकारमाथि लाई चाहिँ कुण्ठित गर्न खोज्छ यसले। त्यसैले यसमाथि हामीले आपत्ति जनाएको थियौँ।
त्यसो त कानुन व्यवसाय समेत प्राज्ञिक पाठ्यक्रमको अधिकार परिषदलाई दिनु अर्को भद्रगोल निम्त्याउने तयारी ठान्छन्। कानुन व्यवसायमा जानेहरूको परीक्षा र अनुगमन स्वाभाविक भए पनि क्याम्पसहरूको पाठ्यक्रम बार काउन्सिलको क्षेत्राधिकारमा हुनु गलत हुने कानुन व्यवसायकै बुझाइ छ।
कि कानुन व्यवसाय परिषद फेरि हाम्रै विश्वविद्यालयमा गएर फेरि त्यहीँको टिचरहरूसँग चाहिँ हारगुहार गरेको पनि देखाएको छौँ। कोर्स हेरिदिने, डिजाइन गर्ने चिजहरू हामी आफै कति कोर्सहरू चाहिँ डिजाइन गर्नको लागि चाहिँ सहयोग गरिदिइरहेको हुन्छौँ। त्यो अवस्थामा विश्वविद्यालयभित्र अहिले हाम्रो कानुन व्यवसाय परिषद जान सक्ला त्यति धेरै सक्षम र दक्ष भएको अवस्था चाहिँ छैन। त्यस कारण अहिले कानुन व्यवसाय परिषदले कानुन व्यवसायीलाई प्रमाणपत्र दिने, एक्जाम लिने र अनुशासन कारवाही गर्ने कुरामा नै फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाल बार एसोसिएसनसँग पनि विश्वविद्यालयको पाठ्यक्रम नै काउन्सिलले निर्धारण गर्न पाउने गरी बन्दै गरेको कानुनको ठोस प्रतिरक्षा गर्ने आधार देखिँदैन। तर कानुन व्यवसायको हित अनुकूल भन्दै विरोधको विषयलाई अतिरञ्जित गर्न खोजिएको दावी बार एसोसिएसनको छ।
त्यो गरिरहँदा पनि हामीलाई पनि अहिले पनि खड्किरहेको विषय चाहिँ त्यो नभइदिए पनि हुन्थ्यो भन्ने त लागेको छ होइन। किन लागेको छ भने हामीले उच्च शिक्षाको अध्ययनको सिलसिलामा बाहिर जान्छौँ, हामी बाहिर नगएका पनि होइनौँ, हामी कति गएर पनि आएछौँ। गइरहँदा हामीले चाहिँ यहाँ चाहिँ परीक्षा दिन किन नपाउने अथवा हामीले यहाँ वकालत गर्न किन नपाउने, लाइसेन्सकै लागि एक्जाम दिनको लागि किन नपाउने भन्ने विषय हुन्छ। त्यो विषयलाई हामीले पृथक तरिकाले ती व्यक्तिहरूको लागि चाहिँ पृथक रूपमा केही व्यवस्था गर्न सकिन्छ, त्यो व्यवस्था गरौँ भन्ने कुरा चाहिँ हुन सक्ला। तर जसरी बाहिर आएको छ नि बार काउन्सिल एक्टमा चाहिँ पाठ्यक्रम व्यवस्थापन सबै बार काउन्सिलले गर्छ भन्ने विषय होइन।
विश्वविद्यालयहरूको पाठ्यक्रम बार काउन्सिलले बनाउने र उसको अनुमति बिना कानुन पढाउन नपाइने हो भने कानुन व्यवसायको लाइसेन्स परीक्षा किन लिनु पर्यो भन्ने प्रश्न पनि उठेको छ। कानुन व्यवसाय परिषदलाई कानुनको पाठ्यक्रम बनाउन दिँदा विश्वविद्यालयको भूमिका खुम्चने र राजनीतिकरण हावी हुने जोखिम उत्तिकै छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को विवाद समाधान गर्दै एकताको महाधिवेशन गराउने जिम्मेवारी पाएको समितिलाई संघको कार्यालय बुझाउन सर्वोच्च अदालतले बद्री केसी पक्षलाई निर्देशन दिएको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले आइतबार संघलाई एकैसाथ दुईवटा पत्र पठाउँदै उच्चस्तरीय समितिलाई नयाँ निर्वाचन गर्ने प्रयोजनका लागि सबै कार्यालय, कर्मचारी, प्रशासन लगायत सम्पूर्ण सामान हस्तान्तरण गर्न निर्देशन दिएको हो। उच्चस्तरीय समितिको संयोजक पूर्व अध्यक्ष शेष घले छन्, तर संघको बालुवाटार स्थित सचिवालयबाट बद्री केसी पक्षले काम कारबाही गर्दै आएको छ। एकता महाधिवेशन गराउने जिम्मा अदालतले दिए पनि घलेलाई हालसम्म संघमा प्रवेश दिएको छैन। यस्तै निर्देशनालयको अर्को पत्रमा समितिको आवश्यक काम कारबाहीमा समन्वय गर्नका लागि परराष्ट्र र कानून मन्त्रालयका प्रतिनिधिलाई सहयोग गर्न पनि निर्देशन दिएको छ। संघको विवादका सन्दर्भमा गत चैत 21मा सर्वोच्च अदालतले एकताको महाधिवेशन गर्न परमादेश दिएको थियो। नेपाली कंग्रेसले पार्टीका तर्फबाट मन्त्री भएकाहरूलाई सांसद र कार्यकर्ताहरूसँग समन्वय गर्न र उनीहरूका गुनासा सुन्न पटक पटक निर्देशन दिएको छ। तर मन्त्रीहरू न पार्टी कार्यालय जान्छन् न सांसद र कार्यकर्ताका गुनासा नै सुन्छन्, जसका कारण पार्टीभित्रै असन्तुष्टि बढ्दै गएको छ।
नेपाली काङ्ग्रेसकी सांसद मुक्ता कुमारी यादवले पार्टीबाटै मन्त्री बनेकाहरूलाई भेट्न खोजेको महिना दिनभन्दा बढी भयो। तर मन्त्रीहरू न पार्टी कार्यालय सानेपामा भेटिन्छन् न त उनीहरूसँग भेट्ने समय नै पाउनु भएको छ।
काङ्ग्रेस एमालेको सरकार हो, तर हाम्रो काङ्ग्रेसका मन्त्रीहरूले अब जनताको सबै काम अब देखिराख्नु समान रूपमा बराबर इक्वल रूपमा गरिराख्नु भयो होला, तर एमालेका मन्त्रीहरूले र चाहिँ हाम्रो काङ्ग्रेसको साथीहरूलाई त रिस्पोन्स गर्दैन। र हाम्रै नेपाली काङ्ग्रेसकै मन्त्रीहरूले पनि के छ भने उहाँलाई के लाग्छ कि म आफै पार्टीले मलाई यतिकै मन्त्री बनाइदिएको छ। म त भन्छु किन उहाँहरूको त्यो चाहिँ त्यस्तो होइन, हामी सांसदहरूको सङ्ख्याको आधारमा नै पार्टीले उहाँहरूलाई मन्त्री बनाएको छ र हामीसँग त समन्वय गर्नुपर्छ, तर गरेको छैन।
सरकारमा आफ्नै पार्टीका 11 जना मन्त्री छन्। मन्त्री भेटेर गुनासा पोख्न पाइएला भनेर सानेपा पुग्ने कार्यकर्ताहरू पनि खिन्न हुने गरेका छन्।
आउनुपर्ने उहाँहरूले कम्तीमा जिल्लाभरिको होइन, सबै चाहिँ मतलब सातै प्रदेशको 77 जिल्लाको सबै पुरानो कार्यकर्ताहरू, फेरि मातृ कार्यकर्ताहरू होइन, निर्देशक कार्यकर्ताहरू हुन् यिनीहरू। उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको समस्या समाधान के हुन्छ, के बुझ्छ, उहाँहरूको पीडा समस्या बुझ्ने, सरकारमा बसेकाहरूले हेर्ने हो त्यो होइन। अब त्यो कोही पार्टी कार्यालय आएकै छैन, कसैको फोन स्विच अफ छ, कोही मतलब सम्पर्कमै आउँदैन, कसैलाई टाइम छैन, अब यस्तै हो।
गत माघ 3 गते सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको संसदीय दल कार्य समितिको बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई सातामा 2 दिन केन्द्रीय कार्यालय पुग्न निर्देशन दिएको थियो।
तर के भने पार्टी कार्यालयमा पनि मन्त्रीहरू आउने जाने गर्दाखेरि यसले चाहिँ पार्टीभित्रको पनि एउटा अपनत्वलाई अझै बढावा दिन्छ र सामान्य मान्छेलाई सिंहदरबार पस्न पनि गाह्रो छ। त्यस्तो अवस्थामा पनि पार्टी कार्यालय सहज हुन्छ भन्ने दृष्टिकोणबाट संसदीय दलको बैठकमा कार्य समितिबाट एउटा खालको निर्णय भयो र दलको बैठकमा पनि जानकारी भएको अवस्था हो र अब सम्बन्धित मन्त्रीलाई यो विषयमा जानकारी छ। त्यसले गर्दा यसलाई चाहिँ नियमितता गर्ने कुरामा स्वयं अब मन्त्रीज्यूहरू र अब शीर्ष नेताहरूले पनि यसलाई फेरि उहाँहरूलाई सम्झाउने र नियमित रूपमा आउने वातावरण चाहिँ सिर्जना गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
त्यति मात्र होइन, सभापति देउवाले माघ 14 गते संसदीय दलको बैठकमा पार्टीका मन्त्रीहरूलाई सांसदहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको थियो। मन्त्रीका कामबारे सांसदहरूले प्रश्न उठाउन थालेपछि देउवाले सांसदहरूसँग समन्वय र कार्यकर्तासँग भेटघाट बाक्लो बनाउन निर्देशन दिनुभएको थियो। तर पार्टीको निर्णय र सभापति देउवाको निर्देशनलाई समेत मन्त्रीहरूले बेवास्ता गरेका छन्। केन्द्रीय कार्यालयमा आयोजना हुने बैठक बाहेक मन्त्रीहरू सानेपा पुग्दैनन् र नेता कार्यकर्ताको गुनासो पनि सुन्दैनन्।
मन्त्रीहरू जति कार्यालयमा पार्टी केन्द्रीय कार्यालयमा जान पर्ने हो त्यति जान भ्याउनु भएको छैन होला र जाँदै नजानु भएको भन्ने पनि होइन, तर पार्टी केन्द्रीय कार्यालयले एउटा उनै बनाएर कार्ययोजना नै बनाएर प्लानिङ नै गरेर मन्त्रीजीहरूलाई पार्टी कार्यालयमा उहाँहरूले पनि आउँछु भन्नुभएको छ, हामीले पनि बनाउँदैछौँ, यो नियर फ्युचरमा भइहाल्छ।
तर मन्त्रीहरूको तर्क छ, संसदीय काम कारबाहीमा व्यस्त रहनुपर्दा पार्टी कार्यालय जान पाइएन।
पार्टीको साथीहरूसँग कोअर्डिनेसन गरेर उहाँको पनि पीडा सुन्ने दायित्व त मन्त्रीहरूको हुँदै हो, तर पार्लियामेन्ट चलेको बेला पार्लियामेन्टमा उपस्थित हुनुपर्ने बाध्यात्मक व्यवस्था भएको कारणले अब म त झन् संसदीय मामिला मन्त्री भएको कारणले मलाई संसदमा पनि धेरै टाइम दिनुपर्छ। सम्पर्कमा छौँ हामी, पार्टीको सचिवालयसँग।
एकातिर सरकारले नागरिकका अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो छ भने अर्कोतिर पार्टीभित्रै पनि मन्त्रीहरूले सांसद तथा कार्यकर्ताको गुनासो नसुनेको भन्दै असन्तुष्टि बढ्दो छ। सभापति देउवाले औपचारिक रूपमा निर्णय गरेर यस्तो गुनासो सुन्न निर्देशन दिए पनि न पार्टी न त मन्त्रीहरूले पालना गरेका छन्, न पार्टीले थप कदम चालेको छ।
परराष्ट्र मन्त्री आर्जु राणाले नेपाललाई ऋण लिन चीनले दबाव नदिएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58 उच्चस्तरीय सत्रमा भाग लिन स्विजरल्यान्डको जेनेभा जाने क्रममा ओमानको मस्कटमा भारतीय अखबार दि हिन्दूलाई अन्तर्वार्ता दिँदै परराष्ट्र मन्त्री राणाले निजी क्षेत्रले ऋण लिन सक्ने भए पनि नेपाल ऋण लिने पक्षमा नरहेको बताउनु भएको हो। परराष्ट्र मन्त्री राणाले चीनले नेपाललाई हामीसँग ऋण ल्याऊ नभनेको प्रश्न पार्नु भएको हो। त्यस्तै परराष्ट्र मन्त्री राणाले belt and road initiative BRI परियोजनामा नेपालले सम्झौता गरेकोमा भारत नरिसाएको पनि बताउनुभयो। अन्तर्वार्ताका क्रममा राणाले असंलग्न परराष्ट्र नीति विपरीत नेपालले कुनै पनि मुलुकको अहित हुने गरी सम्झौता नगरेको पनि बताउनु भएको छ।
तपाईको घर वरपर कुन कुन वनस्पति पाइन्छन् अनि ती वनस्पतिको प्रयोग कतिको भइरहेको छ? हामीले धेरैले यस्ता वनस्पतिको उपयोग नजानेर यत्तिकै खेर गइरहेको हुन्छ। झापाको बाह्रदशी गाउँपालिका 5 मा पर्ने बुधबारे गाउँमा भने कुनै वनस्पति खेर जाँदैनन्। वनस्पतिलाई घरमै प्रशोधन गरेर त्यहाँका महिलाले नुहाउने साबुनदेखि घरायसी प्रयोजनका विभिन्न सामान उत्पादन गरिरहेका छन्।
तितेपातीबाट बनाइएको नुहाउने साबुन हो। झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 5 बुधबारेमा बस्ने महिला दिदीबहिनीहरूले हाम्रै वरिपरि पाखा भित्तामा रहेको तितेपातीलाई प्रशोधन गरेर यो साबुन बनाउनु भएको छ। यो साबुन हाम्रो छालाको लागि पनि धेरै उपयोगी हुने बताइएको छ। तितेपाती मात्र होइन, हाम्रै घर वरिपरि पाइने निम, एलोभेरादेखि गाईको दुध र महबाट पनि यहाँका महिलाले नुहाउने साबुन बनाइरहेका छन्। स्थानीय बजारमा अहिले यस्ता साबुनको माग उच्च रहेको उत्पादक महिला बताउँछन्।
20 वर्ष अगाडिदेखि नै मैले यो दुधको साबुनले मुख धुन्थेँ। आफैले बनाउन पाउँदाखेरि खुसी भएर चाहिँ बनाउँछु र मेरा साथीसँगै सबैले यो साबुन लगेर युज गरेर उहाँहरूले फिडब्याक पनि एकदम राम्रो दिनुभएको छ।
बाह्रदशी गाउँपालिका वडा नम्बर 5 का हरेक जसो घरका महिला अहिले उद्यमी बनेका छन्। उनीहरूलाई यसरी उद्यमी बनाउन गाउँपालिकाले तालिम दिएको हो। तालिम लिएर उद्यमी बनेका यी महिलाले अरू गाउँका महिलालाई पनि उद्यमी बन्न सिकाइरहेका छन्।
साबुनहरू त अर्ग्यानिक हुन्छ, त्यो भएकोले गर्दाखेरि साबुन त हामीले मजाले बनाएर सबैजनाले युज गरिराख्नु भएको छ। यो चाहिँ भनेको विभिन्न खालका मान्छेमा यो स्किनहरू विभिन्न खालका हुँदो रहेछन् है, त्यसमा सुट हुने खालको कस्तो चाहिँ सुट हुन्छ त भन्ने विषयमा पनि हामीले दिएका छौँ। त्यो भएकोले गर्दा उहाँहरूले आफूलाई सुट हुने खालको त बनाउनु भयो नै, र गाउँघरमा पनि मलाई यस्तो भएको छ भनेर भन्दाखेरि लु तपाईँले यो खालको चाहिँ युज गर्नु है भनेर पनि उहाँहरूले दिन सक्नुहुन्छ।
घर वरिपरिका वनस्पतिबाट साबुन, सरफ, धुपबत्ती जस्ता घरायसी प्रयोजनका सामान बनाउन तालिम दिने स्थानीय तहले यी सामानको बजारीकरणका लागि भने खासै साथ नदिएको उनीहरूको गुनासो छ।
उद्योग दर्ता गर्न भनेर चन्द्रगढी दुईचोटि गएँ। अनि दुईचोटि जाँदाखेरि उहाँहरूले भन्नुभयो यो चाहिँ इन्जिनियर पास गर्नुपर्छ, तपाईँहरूले गाउँपालिकासँगै सल्लाह गर्नुपर्छ, पहिला गाउँपालिकाको अध्यक्षले, वडा अध्यक्षले र महिला समिति जसले सिकायो त्यही समितिलाई चाहिँ तपाईँहरूले रिक्वेस्ट गरेर मात्रै इन्जिनियर पास गरेर मात्रै यो साबुनमा लोगो राख्न दर्ता गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट दुईचोटि गएर आएपछि यहाँ आउँदाखेरि अब यस्तो रहेछ सर भन्दाखेरि तपाईँले बेला बेला घचघच्याउनु भयो भने म यो कुरामा चाहिँ सजग हौँला भनेर चाहिँ वडा अध्यक्षले भन्नुभएको छ। तर म दुईचोटि गएँ।
तर स्थानीय तहका जनप्रतिनिधि भने उद्यमी महिलाले चाहेको अवस्थामा उद्योग दर्ता गर्नदेखि बजारको व्यवस्था मिलाइदिन समेत सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँछन्।
जसरी हुन्छ हामीले उद्योग दर्ता गराउनको लागि हामीले यहाँबाट दिनुपर्ने कागजात त दिनै हाल्छौँ र माथिसम्म हामीले पुर्याउनु परेको खण्डमा उहाँहरूलाई लिएर गएर पनि हामी दर्ता गराउनलाई सम्म चाहिँ हामी यहाँबाट चाहिँ चासो देखाएका छौँ, गर्छौँ पनि।
घरायसी सामान बनाएर उद्यमी बन्ने बाटो रोजेका बाह्रदशीका महिलालाई अब आफ्नै ट्रेडमार्कमा रसायन मुक्त साबुन बनाएर बजार पुर्याउने धोको छ। आफ्नै सिप र मेहनतले उद्यमी बन्न लालायित यस्ता महिलालाई राज्यले पनि कुनै न कुनै हिसाबले प्रोत्साहन दिनैपर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बाह्रदशी गाउँपालिका, झापा।
अर्थ र विकास।
फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल तथा प्रविधि कम्पनीले नेपालमा दर्ता भएर अहिलेसम्म 74 करोड कर तिरेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म 23 करोड मूल्य अभिवृद्धि कर र 4 करोड 41 लाख डिजिटल सेवा कर तिरेका छन्। आन्तरिक राजस्व विभागका अनुसार 2079 साउनबाट नेपालमा यस्ता सामाजिक सञ्जाल तथा प्रविधि कम्पनीले दर्ता भएर कर तिर्न सुरु गरेका हुन्। सुरुमा गुगल एसिया पेसिफिकको कर तिरेको थियो। अहिले विभागमा लिङ्कडिन, फेसबुक र तथा इन्स्टाग्रामको माउ company Meta, Microsoft, Amazon, TikTok तथा नेटफ्लिक्स जस्ता 19वटा कम्पनी दर्ता भएर कर तिरेका छन्।
भ्याट चाहिँ उनीहरूले मासिक रूपमा बुझाउनुपर्छ र डिएसटी चाहिँ उनीहरूले वार्षिक रूपमा असोज महिनामा बुझाउँछन्। अब 2079 सालबाट अहिलेसम्मको कुरा गर्नुपर्दा गत आबसम्ममा 18वटा डिएसटीमा आबद्ध संस्थाहरू छन्। पछिल्लो समयको कुरा गर्नुपर्दा हाम्रो 2081-82 सालसम्म अहिलेसम्म हाम्रो 19वटा यस्तो फर्महरू रजिस्टर भएका छन्। उनीहरूले हरेक वर्ष तिरेको हाम्रो डेटा एनालाइसिस गर्दा चाहिँ थोरै बहुत बढिरहेकै अवस्था छ।
कारोबारको 2% लाग्ने डिजिटल सेवा कर क्रम गत वर्षको तुलनामा वृद्धि भएको छ। गत वर्ष 1 करोड 16 लाख रहेकोमा यो वर्ष 4 करोड 41 लाख उठेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशका प्रविधि कम्पनीलाई कर लगाउने विरुद्ध कडा कदम चाल्ने घोषणा गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले 600 भन्दा बढी प्यालेस्टाइनी कैदीको रिहाई अनिश्चितकालको लागि ढिला गरिएको जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले हमासले थप बन्धक रिहा गर्ने र रिहा गर्दा अपमानजनक समारोह आयोजना नगरिने यी दुई कुरा सुनिश्चित नगरिँदासम्म प्यालेस्टाइनी कैदी रिहा नगरिने जनाएको हो। हमासले हालैका दिनमा गरेको बन्धक हस्तान्तरणको कार्य सम्मानजनक नभएको र त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत भएको राष्ट्रसङ्घीय अधिकारीले बताएका छन्। सोही विषयलाई लिएर इजरायलले आपत्ति जनाएको हो। रिहाई गर्दा हमासले बन्धकलाई मानिसहरूको भिड अगाडि स्टेजमा प्रदर्शन गर्ने र कहिलेकाहीँ हस्तान्तरण गरिनु अघि बोल्न समेत लगाउने गरेको थियो। यसैगरी बन्धकका शव राखिएका बाकस पनि भिडको बीचबाटै लगिएको थियो। इजरायल र हमास दुवैले एकअर्कामाथि एक महिना लामो युद्धविराम सम्झौता पूर्ण रूपमा पालना नगरेको आरोप लगाउँदै आएका छन्। हमासले शनिबार मात्रै थप 6 इजरायली बन्धक रिहा गरेको थियो भने प्रत्युत्तरमा इजरायलले सोही दिन नै आफ्नो जेलमा रहेका 620 प्यालेस्टाइनी कैदी रिहा गर्नुपर्ने थियो। पूर्व योजना अनुरूप शनिबार कुनै प्यालेस्टाइनी कैदी रिहा नगरिएपछि हमासका प्रवक्ता अब्दुल लतीफले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउनु भएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र म्यानमार दुवै टोली अपराजित रहँदै फाइनल पुगेका छन्। दशरथ रङ्गशालामा भएको लिग चरणको अन्तिम खेलमा नेपालले दुई पटक पछि परेको अवस्थाबाट 2-2 को बराबरी गरेको हो। बराबरीसँगै दुवै टोलीले समान 7-7 अङ्क बनाएका छन्। गोल अन्तरको आधारमा म्यानमार लिग चरणको विजेता र नेपाल उपविजेता बनेर फाइनल पुगेका हुन्। नेपालका लागि सविता राणा मगर र सावित्रा भण्डारीले गोल गरेका थिए। पहिलो मिनेटबाटै प्रतिस्पर्धात्मक बनेको खेलको छैटौं मिनेटमा म्यानमारले अग्रता लियो। अट्याकिङ एरियामा पाएको फ्री किकमा म्याट जौखिनले सिधै गोल गरिन्। उनको प्रहारलाई गोलकिपर अञ्जना राणा मगरले जज नै गर्न सकिनन्। खेलको 11औं मिनेटमा नेपाल गोल फर्काउन सफल भयो। सावित्रा भण्डारीले बायाँबाट म्यानमारका डिफेन्डरलाई बिट गर्दै 6 यार्ड भित्रबाट दिएको पासमा सविताले ट्याप इन गर्दै गोल गरिन्। 15औं मिनेटमा गीता राणाको फ्री किक गोलकिपरले बचाएका थिइन्, तर 16औं मिनेटमा म्यानमारले पुनः अग्रता लियो। गीता राणाले क्लियर गर्न नसकेको बलमा मे लुले गोल गरिन्। बचाउको प्रयासमा अघि बढेकी गोलकिपर अञ्जना भने बल रोक्न असफल भइन्। खेलको 40औं मिनेटमा नेपालले दोस्रो पटक पनि बराबरी गर्यो। प्रीति राईले दिएको पासमा पेनल्टी बक्स बाहिरबाट सावित्रा भण्डारीले बराबरी गोल गरेकी हुन्। यससँगै पहिलो हाफमा नै 2-2 को बराबरी भएको थियो। खेलको 52औं मिनेटमा नेपालले अग्रता बनाउने अवसर गुमाएको थियो। सावित्रा भण्डारी पोस्ट अघि 1 भर्सेस 1 को अवस्थामा पुगे पनि गोलकिपर म्यो नेले अघि बढेर बललाई क्लियर गरेकी थिइन्। त्यसैगरी म्यानमारले नियमित कप्तानसहित केही खेलाडीलाई सुरुवाती 11मा राखेको थिएन, तर उसले हाफ टाइम र 60औं मिनेटमा महत्त्वपूर्ण खेलाडी फ्युविन र खिन मियोलाई मैदान उतारेको थियो। यद्यपि उसको नयाँ रणनीति भने गोलमा असफल भयो। यता 73औं मिनेटमा प्रीति राईले प्रहार गरेको फ्री किकमा रश्मि कुमारी घिसिङले सुन्दर हेडर गरेको भए पनि नेपालले गोल गर्न सकेन। उक्त गोल गोलकिपरले सहजै नियन्त्रणमा लिइन्। कप्तान रेणुका नगरकोटीले पनि 74औं मिनेटमा असफल प्रयास गरिन्। 82औं मिनेटमा खिन मोतुनले निकै शानदार हेडर प्रहार गरेकी थिइन्, तर उनको प्रहार पोस्टको नजिकैबाट बाहिरिएपछि खेलमा थप गोल हुन सकेन। प्रतियोगितामा म्यानमारले 10 गोल गरेको छ भने नेपालले 4 गोल गरेको छ। यही स्कोरका आधारमा म्यानमार लिगको विजेता बन्यो, नेपाल उपविजेता बनेर फाइनल पुगेको हो। फाइनल खेल आगामी बुधबार दशरथ रङ्गशालामा नै आयोजना हुनेछ। लेबनानले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा सान्त्वना जित हात पारेको छ। आज दिउँसो दशरथ रङ्गशालामा नै भएको खेलमा लेबनानले किर्गिस्तानलाई 2-0ले हराएको हो। किर्गिस्तान भने सबै खेलमा पराजित भएर प्रतियोगिताबाट बाहिरिएको छ। लेबनानका लागि क्रिस्टी मालुम र मा रोज महन्नाले गोल गरेका थिए। 9औं मिनेटमा क्रिस्टी मालुफले क्रस बक्स बाहिर गरेको शानदार प्रहार सोझै गोल पोस्टमा पुगेको थियो। उनको प्रहार किपरले रोक्ने कुनै मौका नै पाएनन्। ल तयरले 3 जना डिफेन्डर बिट गर्दै बक्सभित्र दिएको पासमा मारोज महन्ना ट्याप इन गरेकी थिइन्। यसपटक उनको ट्याप इन गोलमा परिणत भएको थियो। खेलको 28औं मिनेटमा किर्गिस्तानले निकै सुनौलो मौका गुमाउन पुग्यो। गोलकिपर क्लारा खाली बिट भइसकेको अवस्थामा मेदिना लुनराले गरेको प्रहार डिफेन्डरले ब्लक गरिदिएका थिए। लेला स्कन्दरले बायाँ भागबाट गरेको प्रहार किपर दिल नुराले बचाएसँगै लेबनानले पहिलो हाफमा 2 गोलको अग्रता बनाएको हो। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। खेलको 54औं मिनेटमा लेबनानकी लेला स्कन्दरले बक्स बाहिरबाट सशक्त प्रहार गरेकी थिइन्, तर क्रसमा बारमा लागेर फर्किएको छ। खेलको 71औं मिनेटमा किर्गिस्तानलाई गोल अन्तर घटाउने सुनौलो मौका थियो, तर मोदिना नुरलानले बक्सको लाइनबाट गरेको प्रहार आकर्षिएको थियो। यससँगै खेलमा लेबनानले 2-0 को जित निकालेर प्रतियोगिता समाप्त गरेको हो। यी दुवै टोली आफ्नो अघिल्लो खेलमा नेपाल र म्यानमारसँग पराजित भएका थिए। प्रतियोगिताभरि किर्गिस्तानले गोल गर्न सकेन, लेबनानले भने 3 खेलमध्ये सान्त्वना जित निकाल्न सक्यो। भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करणमा बङ्गलादेशको काउवन बजार प्रगति संघले सेमिफाइनलमा आयोजक भद्रपुर ब्लेजरसँगको भेट पक्का गरेको छ। झापाको मेची रङ्गशालामा आज भएको क्वार्टर फाइनल खेलमा बङ्गलादेशी टोलीले एनआरटीलाई 2-0ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। काउबन बजारका सैदले खेलको 24औं मिनेटमा गोल गरेर बङ्गलादेशी टोलीलाई अग्रता दिलाएका थिए। गोल खाएपछि एनआरटीका खेलाडी सम्हालिन नपाउँदै यस सिल्लाले गोल गरे। यससँगै काउबनले अग्रता दोब्बर पारेको हो। एनआरटीका अग्रपंक्तिले आक्रमणको प्रयास राम्रै बुने पनि गोल गर्न नसक्दा हार बेहोर्न पुग्यो। आजको प्लेयर अफ the match Bangladeshi टिमका यस सिल्ला घोषित भए। भोलिको खेलमा एपिएफ फुटबल क्लब र भुटानको ट्रान्सपोर्ट युनाइटेड क्लब बीच खेल हुने आयोजकले जानकारी दिएको छ। कोशी प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा भोक्रा नरसिंह अर्नाज र बालन बिहुल सप्तरी टाइगर्स विजयी हुँदै शीर्ष 2मा उक्लिएका छन्। प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा भोक्राहाले इटरी आदर्श जायन्ट्सलाई 4 विकेटले पराजित गरेको हो। सुनसरीको भोक्रा स्थित डाक्टर खालिल आजाद क्रिकेट मैदानमा भोक्राहाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको इटहरीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 129 रन बनाएको थियो। जवाफमा 130 रनको विजयी लक्ष्य पछ्याएको भोक्राहाले 19.3 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। आजै भएको दोस्रो खेलमा सप्तरी टाइगर्सले दुहबी क्यापिटल्सलाई 40 रनले पराजित गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको सप्तरीले 7 विकेटको क्षतिमा 170 रनको योगफल खडा गरेको थियो। जवाफमा 171 रनको विजयी लक्ष्य पछ्याएको दुहबी 8 विकेट गुमाउँदै 125 रनमा समेटियो। यो जितसँगै 4 खेलमा 100% जित निकाल्दै सप्तरी शीर्ष स्थानमा उक्लिएको छ भने लगातार 4 खेल हारेको दुहबी प्रतियोगिताको उपाधि होडबाट बाहिरिएको छ। अब उसले 2 खेल मात्रै खेल्न बाँकी छ। यस्तै 4 खेलमा लिगमा 3 जित र 1मा हार बेहोरेर समान 6 अङ्क बनाएको भोक्राहा नरसिंह अर्नाज र जमुना नमुना ब्लास्टर क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। प्रतियोगिताभर कुल 22 खेल हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।